स्थानीयको भावना विपरीत केन्द्र हटाएकोमा स्थानीयले गाउँपालिका, जिल्ला समन्वय समिति र शिक्षा विकास तथा समन्वय इकाइमा ध्यानाकर्षण पत्र समेत बुझाएका छन्। 2045 सालदेखि एसईको केन्द्र रहेको श्रृङ्गा जनता माविलाई गत माघ 18 गते बसेको गाउँ शिक्षा समितिको बैठकले अब केन्द्र नरहने गरी हटाएको थियो। विद्यालय र अभिभावकको समन्वय बिना केन्द्र हटाएकोमा स्थानीयले आपत्ति जनाएका छन्। सङ्घर्ष समितिका अध्यक्ष भेषराज कणेल र विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामचन्द्र कणेल।
लगभग 39-40 वर्षदेखि भइआएको एकाएक विद्यालय परिवारसित सरकारवालासित सल्लाह नगरिकन एकाएक गाउँपालिकाले निर्णय गरेको प्रति हाम्रो ध्यान आकर्षण भएको।
सबैलाई पाइक पर्ने हिसाबले पनि सार्न नपर्ने कुरालाई पालिकाले एकाएक कसरी धारणा बनायो भन्ने कुरा हामी बुझ्न सकिएन।
उक्त विद्यालयमा केही महिना अगाडि व्यवस्थापन समितिमा पनि निर्वाचन भएको थियो। गाउँपालिकाले भने पछिल्लो समय विद्यार्थी संख्या घट्दै गएको र सबैलाई पाएक पर्ने स्थानमा सबैको सहमतिमा परीक्षा केन्द्रबारे निर्णय गरिएको बताएको छ। सामाजिक विकास समितिका संयोजक गुणाखर गेवाली।
नौवटा विद्यालयहरूको तर्फबाट भनौँ, नौवटा विद्यालयहरूको तर्फबाट शिक्षा समितिका सबै सहभागीहरूको तर्फबाट, शिक्षा सल्लाहकार समितिको सबै सहभागीहरूको तर्फबाट एउटा केन्द्र पाँचवटा विद्यालयलाई समेट्ने गरी मैनडाँडा माध्यमिक विद्यालय हर्दिनेटामा र एउटा केन्द्र पाँचवटा अरू विद्यालयहरूलाई समेट्ने गरी सरस्वती माध्यमिक विद्यालय भेउडामा राख्न प्रस्ताव भएपछि
विद्यालय प्रशासन र व्यवस्थापन समितिसँगको समन्वयको अभावमा गरिएको निर्णयले गर्दा सिर्जित परिणामको मारमा विद्यार्थी पर्ने देखिन्छ। अब छिटोभन्दा छिटो परीक्षा केन्द्रबारे आधिकारिक रूपमा टुङ्गो लगाई विद्यार्थीहरूलाई एसईई परीक्षा केन्द्रित तयारी गराउनु आवश्यक छ।